तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। हार्दिक स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। हामी अयोध्याकाण्डमा छौँ। अयोध्याकाण्डको दोहा नम्बर 17 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। चतुर गम्भीर राम महतारी बीचु पाई निज बात सवारे। पठए भरतु भूपननि औरे राम मातु मत जानब रौरे। सेवहि सकल सवति मोहिनी के गरबित भरत मातु बल पी के। सालु तुम्हार कौसिलहि माई कपट चतुर नहीं होई जनाई। प्रसंग चलिरहेको छ अयोध्याको। अयोध्याको रनिवासमा कैकेयी माता र दासी मन्थराका बीचमा संवाद चलिरहेको छ। येन केन प्रकारेण मन्थराले कैकेयी मातालाई आफ्नो मार्गमा ल्याउन सफल भई। अलिअलि गर्दा गर्दै आफूतिर आफ्नो कुरातिर उनको झुकाव बढ्न थाल्यो। के भन्दछिन्? चतुर गम्भीर राम महतारी। तपाईलाई थाहा छैन रानी, राम महतारी रामजीकी माताजी कौशल्याजी चतुर धेरै चलाक हुनुहुन्छ, गम्भीर, बाहिर देखिँदैन कुरा, गम्भीर हुनुहुन्छ। अनि जुन बेला पायो त्यसै बेला कुरा गर्ने होइन, बीचु पाई समय पायो निज बात सवारी, आफ्नो कुरा बनाइहाल्यो। हेर, पठए भरत, सब भूमिका बाँधेको छ। पठए भरत भूप ननिऔरे, ननिऔरे ननिहालमा, यानि कि मामाको घरमा राजाले भरतलाई पहिले पठाइदिनु भयो। अब अरू कोही युवराज हुने त कुरै भएन, शत्रुघ्न, लक्ष्मण, भरत हुन्, अलिकति हुने कि नहुने भन्नेमा भरतलाई पहिले पठाइदियो। यो चलाकी हो। किन पठायो भरतलाई यसै बेलामा? भरतलाई पठाएको बेलामा रामको राज्याभिषेक गर्ने किन कुरा उठ्यो? यसमा पक्का मान्नुस्, राम मातु मत जानब रौरे, रौरे हजुरले पक्का यो जान्नुहोस् कि यसमा रामजीको माताजीको मत रहेको छ। रामजीको माताजीको अर्थात् कौशल्याजीको सहमति रहेका कारणले यो सबै भइरहेको छ। सेवही सकल सवती मोहि नीके। के सोध्छिन् त कौशल्याले? हजुरलाई थाहा छ, मेरा सबै अन्य रानीहरू या अन्य सौताहरू जति पनि छन् सकल सेवै सबैले मेरो सेवा गर्दछ। सवती माने सौताहरू। कसरी? मोहिनी के, मलाई राम्ररी निको मानेर राम्ररी सेवा गर्छन् सबै सौताहरूले। बस एक छे जो अलिक घमण्डी छ। कौशल्याले भन्छिन् भन्यो, यसो भनेर मन्थराले कुरा लगाउँदैछ। को? गरवित भरत मातु। बस एक अलिक घमण्डी छ त को छ? भरतजी की माताजी छ। किन? कारण पनि बताउनु, बिना कारण त कुरा पुष्टि हुँदैन नि। बलपी के, पति प्यारा छन्, त्यसैले राजाले कैकेयीलाई ज्यादै राम्री मानेका कारणले, पति प्यारा भएका कारणले वा कैकेयीले मेरा पति मेरा बसमा छन् भनेर मसँग डाह गर्छिन्, नभए सबै श्रोताहरू मेरा राम्रा छन्, मेरो सेवा गर्छिन् भनेर कौशल्याजीको मनमा रहेको छ। सालु तुम्हार, त्यसैले एउटा मनमा काँडा जस्तो रह्यो, तपाईका प्रति एउटा काँडो जस्तो भाव रह्यो, दुःखको जस्तो भाव रह्यो। कसलाई? कौशलहि माई, कौशल्या माताको मनमा एउटा डाह जस्तो रह्यो, रिस जस्तो रह्यो। अरू जस्तै कैकेयीले मलाई सेवा गर्दैन, मान्यता दिँदैन। तर कहिले भन्यो तिमीसँग? भनेन होला, मलाई थाहा छ। किन भनेन? कपट चतुर, भित्री कुरा भित्रै लुकाएर राख्यो। भित्रको कुरा हामी जस्तो हो र फटफट भनिदिने, भित्रको कुरा लुकाएर राख्यो। चतुर बहुत चलाक छ। नहीं होई जनाई, भित्र हृदयमा के कस्तो भाव छ, मनमा कुरा के छ, कहिले बाहिर बताएन। तर जब मौका मिल्यो राजाका साथ कुरा लगाएर भरतलाई मामाको घरमा पठाइदिए अनि रामलाई राज्याभिषेकको तयारी गरिदिइन्। सेवही सकल सवती मोहिनी के, गरबित भरत मातु बल पीके। सालु तुम्हार कौशलहि माई, कपट चतुर नहीं होई जनाई। राजहि तुम पर प्रेम विशेषी, सवती सुभाव सकई नहीं देखी। रचि प्रपंचु भूपहि अपनाई, राम तिलक हित लगन धराए। हो, यो कुरा पक्का हो के राजाको तपाईमाथि विशेष स्नेह छ, यो कुरा पक्का। यही कुरालाई कौशल्याले हेर्न सक्दैन। राजहि तुम पर प्रेम विशेष, हे रानी हेर, राजाको तिमीप्रति विशेष प्रेम छ, तर सवती स्वभाव। कौशल्या मात्र कौशल्या भएको भए ठिकै हुन्थ्यो, तर कौशल्या कौशल्या मात्रै होइन, सौता पनि हो। सवती स्वभाव, सौताको स्वभावका कारणले आफ्ना पतिले अर्की सौतासँग राम्रो व्यवहार गरेको कौशल्याले देख्न सकिन। सकै नहीं देखी। यही कारण हो कौशल्याले भित्रभित्र तिमीसँग डाह गर्छ, डाह जलन हुन्छ उसका हृदयमा, सौताको भावना आउँछ, मेरा राजाले कसैसँग प्रेम नगरून्, अन्यसँग म बाहेक अरूसँग प्रेमै नगरून् भन्नेवाला भाव उठ्छ। रची प्रपञ्च, त्यसै कारणले यो प्रपञ्च रचेको हो। रचेपछि के गरे? भूपहि अपनाई, भूपहि राजालाई अपनाई, आफ्नो माने, आफ्नो बनाए, आफूतिर आकर्षित गरे, आफ्नो डोरामा डोरे। डोरामा डोर्याएपछि राम तिलक हित लगन धराई, रामजीको तिलक गर्न लगन समेत निश्चित गरिदियो। सोध्यो के भन्यो के भनेन। यति ठुलो कुरा, यति ठुलो निर्णय राम तिलक हित कसले गर्यो त? सब कौशल्याका काम। जबकि कौशल्यालाई त थाहै छैन महाराज, भित्री कुरा त त्यो हो। कौशल्यासँग कहाँ राजाले सल्लाह लिए? मनमा आयो, गुरुदेवका यहाँ जानुभयो, गुरुदेवको सहमति भयो, सुमन्त्र आदि सचिवहरूसँग परामर्श लिएर तयारी सुरु गर्यो। यति त हो। तर डाह गर्नेवाला, कुरा लगाउनेवालाले त जे पनि कुरा लगाइदिन्छ। राम तिलक हित लगन धराई, लगन धराई, लगन समेत धराई निश्चित गरिसकेको छ, लगन निश्चित गरिसक्यो। अनि हामीलाई के थाहा नै त यो सब काम कसको हो? कौशल्या माताको हो। राजहि तुम पर प्रेम विशेषी, सवती सुभाव सखै नहीं देखी। रचि प्रपंच भो पही अपनाई, राम तिलक हित लगन धराई। यह कुल उचित राम कहूँ टीका, सबही सुहाए मोहि सुठिनी का। आगिली बात समुझ डर मोही, देऊ देऊ फेरि सो फल ओही। मन्थराले भन्छन्, रानी कहीँ यो सम्झ्यौ होला रामको राज्याभिषेक भएमा यसको चित्त दुख्यो भनेर। होइन, राम्रो कुरा। रामको राज्याभिषेक हुनु नराम्रो होइन, कुलका हिसाबले पनि यह कुल उचित, कुलका हिसाबले पनि उचित हो। ज्येष्ठ छोरालाई राज्याभिषेक दिनु कुल उचित के हो? राम कहूँ टीका, रामजीलाई टीका लगाउनु कुलका हिसाबले पनि अति उपयुक्त छ। फेरि पूर्ववासीहरूले, नगरवासीहरूले के सम्झेका छन्? खुसी छन्, राम्रो सम्झेका छन्, रामैको टीका होस् भन्छन्। सबै सुहाई, सबैलाई यो कुरा राम्रो लागेको छ, सबै शोभाई। अनि मलाई मेरो पनि मनको कुरा सुन्छौ? सुन, मेरो मनमा के छ।
मोही सुठी नीका, मलाई त झन् राम्रो लागेको छ रामजीको टीका हुनुमा। तर रामजीको टीका हुनुमा कुलको रीति मर्यादा ठिक छ, नगरवासीले गरेका कुरा ठिक छन्, मलाई पनि मन परेको छ। तर रामजी राजा भएपछिको कुरा सोच रानी, भएपछिको कुरा सोच। आगिली बात समुझी डरु मोही। हे रानी, यसपछिको कुरा सुनेर पो मलाई डर लाग्छ। राम राजा भएपछिको कुरा सुनेर पो मलाई डर लाग्छ। भगवानले नगरोस् त्यस्तो होस्, भगवानले गरोस् जस्तो कौशल्याले रुचाएकी छिन् त्यस्तो उसैका साथमा होस्, हामीलाई किन हो? देऊ देऊ फेरि देव देव फर्केर फेरि कसको होस्? सो फलु ओही, ओही भन्नाले उसैलाई, ओही भन्नाले कौशल्यालाई नै। दैव फिरेर जस्तो उसले मनमा सोचेकी छे उस्तै हो। यह कुल उचित राम कहु टीका, सबही सुहाई मोहि सुठिनीका। आगिली बात समुझी डर मोही, देऊ देऊ फेरि सो फलो ओही। रचिपचि कोटिक कुटिलपन, किनेसी कपट प्रबोधु। कहिसी कथा सत सवतिक, जेहि विधि बाढ़ विरोध। रचिपचि कोटिक, रचिपचि अनेक कुरा बनाइन् मन्थराले, अनेक कुरा। कति कुरा बनाइन्? कोटिक, करोडौं कुरा बनाइन्। यहाँ यस्तो भएको थियो, उहाँ उस्तो भएको थियो, पहिलेको इतिहासलाई सम्झनुहोस्, त्यो सौताले यसो गर्यो, अर्की सौताले के गर्यो, राजा भएपछि यस्तो गरिदियो। अरे राम राम, करोडौं कुरा बनाइदिए। के का? कुटिलपना, यी नराम्रापनका, कुटिलपनाका, कपटी भावका अनेकौं केही कथा पहिलेका थिए ती सुनाए, केही कुरा आफूले बनाए। किनेसी, यसले के गर्यो? के गरिन् मन्थराले? किनेसी कपट प्रबोधु, कपटै कपटको ज्ञान के केही लगाइदियो, कपट मात्रै, अरू के नै। यानि कि सौताले कहिले राम्रो गर्दैन भन्नेमा पुर्याइदियो कौशल्या माता। कहिसी कथा सत, सत माने सयौं सवती सौताहरूका कथा कहेपछि अनेक कथाहरू भनिन्। अनि कसरी भनिन्? सौताहरू कोही प्यारा थिएनन्, एकैसाथ दुईजना सौताहरू रहेर घरबार चलाएका कथा थिएनन् र? एक पनि कथा त्यस्तो छैन। सब विरोधैवाला, सब कपटीवाला, यही मात्रै रह्यो। त कसरी कुरा गरिन्? जेहि विधि बाढ विरोध, कथा त्यही मात्रै सुनाइन् जुन प्रकारले विरोध बढ्दै जाओस्, बढ्दै जाओस्, यानि कि विरोध बढ्नेवाला कथा सुनाउँदै गइन्। रचिपचि कोटिक कुटिलपन, किनेसी कपट प्रबोध। कहिसी कथा सत सवतिक, जेहि विधि बाढ विरोध। भावी बस प्रतीति उर आई, पूछ रानी पुनि शपथ देवाई। का पूछहु तुम कबहु न जाना, निज हित अनहित पशु पहिचाना। सयौं उदाहरण, अनेकौं कथा वृत्तान्त सत्य हो नै भने जस्तो गरेर मन्थराले कथा वृत्तान्त सुनाए कैकेयीलाई। कैकेयीले पनि ए हो कि क्या हो, हो कि क्या हो, यस्तै हो कि। अब एउटा त मन्थराको यति पट्टी पढाएको कुरा, दोस्रो जो देवताहरूको मोह माया जो छ त्यो सरस्वती माताको बुद्धिलाई परिवर्तन गरिदिनु, यो सबै कुरा मिलेका कारणले भावी बस यो प्रारब्धका वशमा परेर, या भनौँ भावी वश दैव वशमा परेर प्रतीति उर आई, अब मनमा लाग्न थाल्यो हो कि क्या हो भाइ, यो मन्थराले भनेका कुरा साँच्चै हुन् कि क्या हो भन्ने कैकेयीका मनमा अब अलिअलि पर्न थाल्यो। अब सोध्ने मन्थरा के गरौँ त, के हो गर्नुपर्ने, के भइरहेको छ, अब के होला? पूछ रानी, यो भन्ने बित्तिकै मन्थरा चुप, मन्थरा बोल्दैन। पुनि शपथ देवाई, तँलाई मेरो कसम भन। पुनि शपथ देवाई, फेरि शपथ खुवाएर फेरि सोध्न लाग्यो। मन्थरा के भन्छन्? का पूछहु तुम, के सोध्छौ रानी, के सोधिरहेकी अबुझ जस्ती? अब हुन जान, यति देरसम्म मैले कुरा गरिरहेकी छु, अहिलेसम्म यति आफ्नो कुरा केले कल्याण हुन्छ, केले मेरो नोक्सानी छ, अब हुन जान, अहिलेसम्म जानेनौ। यति पढाएमा त पशुले पनि पढिहाल्यो, यति पढाएमा त पशुलाई पनि ज्ञान फर्किसक्थ्यो, अनि आफ्नो हित अनहितका बारेमा पशुले पनि जान्दछ। बुझ्नुभयो? निज हित अनहित पशु पहिचान, आफ्नो हित अनहित, मेरो कल्याण के हो, मेरो भलाइ केमा छ, मेरो कुभलो केले हुनेवाला हो, यो सबैलाई त पशुले पनि चिन्दछ, तर तपाईले चिन्न सक्नु भएन। भन्नु खोजेको के हो? पशुले पनि अहिलेसम्म चिन्न सक्थ्यो, हजुरले चिन्न सक्नु भएन। पशुको जस्तो पनि ज्ञान हजुरमा रहेन कि? अलि तीखा सवाल कैकेयीसँग मन्थराले गरी। भावी बस प्रतीति उर आई, पूछ रानी पुनि शपथ देवाई। का पूछहु तुम अब हुन जाना, निज हित अनहित पशु पहिचान। भयउ पाखु दिन सजत समाजो, तुम पाई सुधि मोहिसन आजो। खाइय पहिरिय राज तुम्हारे, सत्य कहे नहीं दोषु हमारे। सजत समाज, सारा व्यवस्था गर्दा गर्दै कति दिन भयो हजुरलाई थाहा छ? भयो पाखो दिन। पाखो दिन माने, पाखो माने पक्ष। एक पक्षमा कति दिन? 15 दिन। त 15 दिन बितिसके। तुम पाई सुधि, ल भन त कसले आएर तिमीलाई यहाँ भन्यो? एक एक पक्ष बितेको छ, साज सामान तयार गरेका छन्। कसैले भन्यो तिमीलाई आजसम्म कि यस्तो व्यवस्था हुँदैछ? तर मैले भने मोहिसन आज खबर कसबाट पायो? मबाट पायो। खाइय पहिरिय राज तुम्हारे, यो लगाएको देख्यौ, यो खाएको देख्यौ, मैले खाएको मैले लगाएको सब हजुरको कृपा हो रानी। त्यसैले त मैले जे देखे त्यो भन्न मलाई के को डर। सत्य कहे नहीं दोष हमारे, यसैले सत्य भन्दा मलाई कुनै किसिमको डर छैन, दोष छैन। भयउ पाखु दिन सजत समाजु, तुम पाई सुधि मोहिसन आजु। खाइय पहिरिय राज तुम्हारे, सत्य कहे नहीं दोष हमारे। जो असत्य कछु कहब बनाई, तो विधि देई हम ही सजाई। राम ही तिलक खाली जो भयउ, तुम कहूँ विपति बीजु विधि भयउ। मैले कुनै किसिमको असत्य भाषण गरेकी छैन। यदि असत्य मैले भाषण गरेकी छु, मैले केही बनाएर भनेकी छु भने त विधि दे, विधाता छँदैछ, विधाताले मलाई सजाय दिनेछ, दण्ड दिनेछ। तर एक कुरा याद राख रानी, भोलिका दिनमा राजकुमार रामको अभिषेक हुनेवाला छ। यो अभिषेक होइन, यो तिम्रो विपत्तिको बिउ हो। यदि भोलिका दिनमा रामको अभिषेक भयो भने, अब चेतावनी भयो भने यो मान्नु विधाताले तिम्रा लागि विपत्तिको बीज रोपिदियो, तिम्रा विपत्तिका दिन भोलिदेखि सुरु, यो चाहिँ विचार गर्नु। जो असत्य कछु कहब बनाए, तो विधि देई हम ही सजाए। राम ही तिलक काली जो भयउ, तुम कहूँ विपति बीज विधि बयउ। बीज बीज विधि विधाताले बयउ बोयो, के का विपत्तिका, यसो मान्नुहोस्। यदि राम ही तिलक, रामजीको तिलक काली जो भयो, काली माने भोलि, जो यदि भयो भयो भने। रेख खचाई कहूँ बलु भासी, भामिनी भए हो दूध कै माखी। जो सुत सहित करहु सेवकाई, तो घर रहु न आन उपाय। ढुङ्गामा तानेको रेखा कहिले मेटिँदैन। मैले भनेको यो कुरा पनि रेख खचाई कहूँ बलु भासी, मैले यो कुरा रेखा तानेर अकाट्य रूपमा यो मैले हजुरसँग भन्छु के भामिनी भयो, हे रानी हे सुन्दरी, अब त हजुर हुनुभयो। के हुनुभयो? दुधको माखो। जसरी दुधमा परेको माखालाई तुरन्त बाहिर फाल्छन्, अब यो रामको राज्याभिषेक हुन साथ तपाईका दिन अब गए, तपाई दुधको माखो हुनुभयो। एक कुरा छ, अझ पनि माखो होइन, भित्रै बस्न सक्नुहुन्छ। यदि तपाईले कौशल्याको भरतले रामको सेवा गरिरहे भने हामी तपाईका वफादार हौं भनेर तपाईहरूले भनिराख्नु भयो भने तपाई घरमा बस्ने लायक हुन सक्नुहुन्छ। नभए सम्झनुस्, दुधको माखो हजुर चाहिँ हुनुभयो। जो सुत सहित करहु सेवकाई, यदि पुत्रका साथमा तपाईले सेवकाई रामजी कौशल्याजीको सेवकाई यानि कि सेवा गर्नुभयो भने तौ घर रहु, त्यो त्यसपछि तपाई यो घरमा महलमा रहन सक्नुहुन्छ। गर्नु भएन भने न आन उपाय, न आन उपाय, अर्को कुनै उपाय छँदै छैन, सेवा गर्नु नै पर्ला। नभए दुधको माखा झैँ दुधको झिँगा झैँ निकालेर बाहिर फालिदेला। रेख खचाई कहूँ बलु भासी, भामिनी भई हो दूध कै माखी। जो सुतक सहित करहु सेवकाई, तो घर रहु न आन उपाय। कद्रु बिन तहि दीन दुखो, तुमहि कौशिला दे। भरतु बंदी ग्रह से है, लखनु राम के ने। त प्रसंग ल्याउनु भयो कैकेयीजीका समक्ष कद्रु र विनीताको। यी कश्यपकी पत्नीहरू कद्रुका सन्तान भए सर्प, विनीताका सन्तान भए गरुडजी। कद्रु माताले विनीताजीलाई बहुत दुख दिइन्, त्यसैले त गरुडको र सर्पको वैर छ नि। गरुड र सर्प दुवै सौतेनी आमाका छोराहरू हुन्। सौताका कारणले दुःख उठाउनु पर्यो। त यहाँ पनि के भन्दैछन् मन्थरा? कद्रु विनीतहि दीन दुःख। हेर, कद्रुले जसरी विनीतालाई दुख दिइन् त्यस्तै तिम्रो पनि पालो अब आयो। तुमही कौशिला देव, तिमीलाई कौशल्याले अब कद्रुकी जस्तै दुख दिनेवाले छिन्। भरतु बन्दी ग्रह आउँथ्यो मामा घरबाट अर्को मामा घरमा जान्छ, एक मामा घरबाट अर्को मामा घर यानि कि बन्दी गृहमा भरतलाई राख्छन्। सेहै त्यहाँ सेहै सेवन गर्छन्, के को? बन्दी गृहको। भरतलाई जेलमा राखिदिन्छन्। लखनु राम के नेव, नेव भन्नाले रामपछिका उत्तराधिकारी, रामपछिका जिम्मेवार व्यक्ति, सहायक को हुने भए? लखनु लक्ष्मण हुने भए। अनि भरतजीलाई जेलको हावा खुवाएर जेलमै सडाइदिन्छन्। अनि तिमीलाई अनेक प्रकारले कौशल्याले दुःख दिन्छन्। कद्रु विनीतहि दीन दुखो, तुमहि कौशिला दे। भरतु बन्दी ग्रह से है, लखनु राम के ने। कैकय सुता सुनत कटु बानी, कहि न सकई कछु सहमी सुखानी। तन पसेउ कदली जिमि कापी, कुबरी दसन जीभ तब चापे। मन्थराको मन्त्रणा केमा निर्भर छ? कैकेयी माताको चालमा निर्भर गर्छ। कैकेयी माताले केही पनि गरेन भने यो सबै कुरा के हुन्छ? यही समाप्त हुन्छ। मन्थराले एक एक कदम फुकी फुकी अगाडि बढाइरहेकी छन्। कैकय सुता सुनत कटु बानी। कैकय सुता, कैकय सुता भन्नाले कैकेयीजी, सुनत कटु बानी। यस प्रकारले कटु वचन जब सुनिन्, कसका कटु वचन? मन्थराका कटु वचन। कही न सकै कछु। अब यति सब पढाएपछि, सताका बारेमा सयौं हजारौं कुराहरू सुनाएपछि कही न सकै कछु, केही पनि भन्न सकेन। सहमी सुखानी, अनि कैकेयी माता आफै डराएकी जस्ती भइन्, सुखानी सुकेको पत्ता जस्तै भइन्, यानि कि हल्लिन थालिन्। तन पसेउ, तन पसेउ, शरीरमा पसेउ, पसिना आउन थाल्यो। कदली जिमी कापी, केलाको पत्ता जस्तै हल्लिन थालिन्। अब यसै बेला सोचिन् मन्थराले, कहीँ यत्तिकैमा राम नाम सत्य भयो भने के गर्ने भाइ, सिधा मुटुको धड्कन बन्द भयो भने के गर्ने? कुबरी दसन जीभ तब चापे। कुबरी ती मन्थराले दसन दाँतहरूले जीभ जिब्रोलाई तब चापे। हैया मैले के बढी त गरेन, यसरी मैले के बढी त गरिनँ, कहीँ यत्तिकैमा मरिदियो भने अब मेरो के होला, इत्यादि इत्यादि। यस प्रकारको स्थिति रनिवासमा कैकेयी र मन्थराका बीचमा बनिरहेको थियो। कैकय सुता सुनत कटुबानी, कही न सकै कछु सहमी सुखानी। तन पसेउ कद ले जिमी कापी, कुबरी दसन जीभ तब चापी। कही कही कोटिक कपट कहानी, धीरज धरहु प्रबोधि रानी। फिरा करमु प्रिय लागि कुचाली, बकी सराहई मानी मराले। कही कही कोटिक कपट कहानी, कही कही कोटि। फेरि त्यसपछि जब कैकेयीको दशा अप्ठ्यारो जस्तो देखिन् मन्थराले, फेरि अनेक प्रकारका कथाहरू भन्न थालिन्। कस्ता? कपटका। धीरज धरहु, हे रानी धैर्य धारण गर्नुहोस्। प्रबोधिसी रानी, रानीलाई बीचबीचमा सम्झाउन थालिन्। फिरा करमु प्रिय लागे कुचाले। अनेक प्रकारका कहानीहरू जब सुनाइन्, फिरा करम, सारा कर्म फेरियो। अब कैकेयीलाई अब ती मन्थरा नराम्री होइन, प्रिय लागि कुचाले, यो कुचाल प्रिय लाग्न थाल्यो। र उनले हाँसका सदृश बकी सराई, हाँसका सदृश मानी मराले, मानी मराले। उसलाई राजहंस जस्तो, एउटा बकुल्लोलाई राजहंस जस्तो मानेर के गर्न थालिन्? सराहना गर्न थालिन्। हो त बकुल्ला, तर उसलाई के मानिन्? राजहंस मानेर त्यस्तो सराहना, त्यस्तो प्रशंसा गर्न थालिन्। कही कही कोटिक कपट कहानी, धीरज धरहु प्रबोधि सिरानी। फिरा करमु प्रिय लागि कुचाली, बकी सराहई मानी मराली। सुनु मन्थरा बात पुरी तोरी, दहिनी आँखी नित फरकै मोरे। दिन प्रति देखौ राति कुसपने, कहु न तोही मोह बस अपने। अहिलेसम्म संवाद जो चलिरहेको थियो, कल्पना गर्नुहोस्, अलिकति टाढा टाढा भएर संवाद चलिरहेको थियो। कैकेयी टाढा, मन्थरा अलि टाढा। अब कैकेयीलाई समझमा आयो यो कुरा ठिक छ। मति फेरि, बुद्धि फेरि, विश्वास लाग्न थाल्यो। अब कैकेयी अलिकति नजिक नजिक मन्थरातिर आयो। मन्थराले पनि यसो देखिन्, मन्थरा पनि अलिअलि घिस्रिँदै कैकेयीका नजिकमा पुग्यो। अब अलिकति तन मिले मन मिले, दुवैको यो स्थिति भयो। अब कैकेयीले भन्न थालिन्, सुनो मन्थरा बात फुरी तोरी। ए मन्थरा, तेरा कुरा पनि गलत त होइनन् है, मलाई त लाग्छ तेरो कुरामा पनि कहीँ न कहीँ सत्यता रहेको छ। किन? ए सुन, मैले नभनेको पो हो। के नभनेको हो? दहिनी आँखी नित फरकै मोरी। दाहिना आँख पुरुषको फरफराउनु राम्रो, स्त्रीको फरफराउनु नराम्रो। दाहिना आँख मेरो नित फरकै, धेरै दिनदेखि फरफराइरहेको छ। दिन प्रति देखौ राति कुसपने। म त दिनदिनै के देखिरहेको छु, सपना पनि विपरीत देखिरहेकी छु, बस मैले भन्न नसकेको पो हो। कहु न तोही मोहवश अपने। मेरै अज्ञान होला, मैले तिमीसँग भनेन, नभनेको कारण मेरै अज्ञान हो। तिमीलाई मैले यो कुरा पहिले भन्नुपर्ने रहेछ, तर भन्न सकिन। सुनु मन्थरा बात पुरी तोरी, दहिनी आँख नित फरकै मोरी। दिन प्रति देखौ राति कुसपने, कहु न तोही मोह बस अपने। काह करो सखी सुध स्वभाव, दाहिन बामन जानऊ काऊ। मेरा आँखा फर्किरहेका छन्, फरफराइरहेका छन् दाहिनो अङ्ग, तर मैले भन्न सकिनँ। सपनाहरू पनि विपरीत विपरीत आइरहेका छन्, त्यो पनि मैले भन्न सकिनँ। काह गरौँ सखी, हे सखी के गरौँ? सुध स्वभाव, सुध माने मेरो स्वभाव जो छ, सुधको अर्थ हो सिधा, मेरो सिधा स्वभाव छ, म त टेढा बिङ्गा केही पनि कुरा जान्दिनँ। दाहिन बामन, दाहिन बामन, दायाँ बायाँ केही कुरा जान्दिनँ, दायाँ राम्रो कि बायाँ राम्रो, जो जसले भन्यो त्यही राम्रो। नजानौ काउ, म त यो कुनै कुरा पनि म जान्दिनँ। काह गरौँ सखी सुध स्वभाव, दाहिन बामन जानौ काउ। ओ।
अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ। सबैमा नमन, ओम प्रणाम। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। ओम शुभ दिन।